रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
प्रतिनिधि सभा विघटन भएपछि त्यसविरुद्ध सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको र सडकमा आन्दोलन चर्किरहेका बेला राष्ट्रिय सभाको सातौं अधिवेशन आज सुरु हुँदैछ। अधिवेशनको पहिलो बैठक अपराह्न 4 बजे बस्दैछ। बैठकमा मन्त्री परिषद पुनर्गठन सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र, विभिन्न अध्यादेश, राष्ट्रिय सभा अध्यक्षबाट जारी भएको समिति गठन सम्बन्धी आदेश 2077, थारू आयोग, मधेसी आयोग, राष्ट्रिय सुरक्षा परिषद, राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व सम्बन्धी संवैधानिक आयोगका प्रतिवेदन, राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची छ। अधिवेशनको सुरुवातमै प्रतिनिधि सभा विघटनको विषय उठाउने प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसकी प्रमुख सचेतक अनिता देवकोटाले बताउनुभयो। प्रतिनिधि सभा विघटनकै कारण सत्तारूढ दल नेकपा विभाजित भएको छ। त्यसैले नेकपाको दाहाल नेपाल समूह समेत प्रतिपक्षी कित्तामा उभिने तयारीमा छ। दाहाल नेपाल समूह प्रतिनिधि सभा विघटनलाई गैर संवैधानिक भन्दै सडक संघर्षमा उत्रेको छ। ओली समूहले दाहाल नेपाल समूहलाई पद नपाएर पार्टी विभाजन गरेको आरोप लगाउँदै आएको छ। 59 सदस्यीय राष्ट्रिय सभामा अध्यक्ष गणेशप्रसाद तिमल्सिना बाहेक नेकपाका 49, कंग्रेसका 6 र जनता समाजवादीका 3 सांसद छन्।
राष्ट्रिय सभाका एक सांसद र 5 जना कर्मचारीमा कोरोना संक्रमण भएको छ। आजबाट सुरु हुन लागेको राष्ट्रिय सभाको हिउँदे अधिवेशन अघि हिजो कोरोना परीक्षण गरेका मध्ये 6 जनामा संक्रमण भेटिएको संसद सचिवालयले जानकारी दिएको छ। हिजो 41 सांसद सहित 97 जनाको कोरोना परीक्षण गरिएकोमा 6 जनामा संक्रमण पुष्टि भएको संसद सचिवालयका सहप्रवक्ता दशरथ धमलाले जानकारी दिनुभयो। राष्ट्रिय सभाको अधिवेशन आज अपराह्न 4 बजे बस्दै सुरु हुँदैछ। सहयोगी कर्मचारीमा संक्रमण देखिएकाले राष्ट्रिय सभाको बैठकमा प्रभाव नपर्ने सचिवालयले जनाएको छ।
प्रतिनिधि सभा विघटनपछि तटस्थ बसेका नेकपा उपाध्यक्ष वामदेव गौतमले आज बिहान अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गर्नुभएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष दाहाल समूहलाई सकेसम्म मिलाउने प्रयास गरेको भन्दै तटस्थ बसेका गौतमले बिहान दाहालसँग भेटवार्ता गर्नुभएको हो। उपाध्यक्ष गौतमले खुमलटार स्थित दाहाल निवासमा भेट गर्नुभएको उहाँका सहयोगी विश्वमणि सुवेदीले जानकारी दिनुभयो। उहाँहरूबीच भेट भए पनि थप विषय भने सार्वजनिक भइसकेको छैन। नेकपा अध्यक्ष दाहालले उपाध्यक्ष गौतम आफ्नै समूहमा रहेको दावी गर्दै आउनु भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकार विरुद्ध आज संघीय राजधानी काठमाडौँमा प्रदर्शन गरेको छ। भ्रष्टाचार, बेरोजगारी, महँगी तथा कोरोना संक्रमण नियन्त्रणमा सरकार असफल भएको भन्दै राप्रपाले प्रदर्शन गरेको हो। भ्रिकुटी मण्डपमा सुरु भएको प्रदर्शन अहिले रत्न पार्कमा कोण सभामा परिणत भएको छ। सो सभालाई राप्रपाका शीर्ष नेताले सम्बोधन गरिरहेका छन्। राज संस्था सहितको प्रजातन्त्र र धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र स्थापनालाई राजनीतिक मुद्दा बनाउँदै आन्दोलनमा रहेको राप्रपाले सरकारका बेथिति विरुद्धको आन्दोलन सुरु गरेको हो। सरकार हरेक हिसाबमा कमजोर बनेको तथा बेथिति र विकृतिले मुलुकलाई गाँझेको भन्दै राप्रपाले त्यसका विरुद्ध आन्दोलन गरेको हो।
अंग्रेजी नयाँ वर्ष 2021 सुरु भएको छ। ग्रेगोरियन क्यालेन्डर अनुसार इस्वीसम्म 2020लाई विदा गर्दै 2021 आज सुरु भएको हो। इराकको मेसोपोटामियाबाट नयाँ वर्ष मनाउने प्रचलन सुरु भएको हो। रोमन भाषाको जेनस शब्दबाट नयाँ वर्षको पहिलो महिना जनवरीको नामकरण भएको मानिन्छ। नयाँ वर्षलाई विश्वभर विभिन्न कार्यक्रम गरी स्वागत गरिँदैछ। यद्यपि यो वर्ष कोरोना संक्रमणका कारण विश्वभर नै नयाँ वर्षको उत्सव प्रभावित भएको छ। पछिल्ला वर्षहरूमा नेपालमा पनि विभिन्न कार्यक्रम गरेर अंग्रेजी नयाँ वर्षको स्वागत गर्ने प्रवृत्ति बढ्दै गए पनि कोरोना महामारीका कारण यो वर्ष भने खासै उत्साह देखिएको छैन। नयाँ वर्षको अवसरमा पोखरा, सौराहा लगायतका प्रमुख पर्यटकीय गन्तव्यमा आन्तरिक एवं बाह्य पर्यटकको चहल पहल बढी हुने गरेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुक र जनताको दीर्घकालीन हितमा अगाडि बढाइएका पाइलालाई आगामी वर्षमा गन्तव्यतर्फ थप गतिशील बनाउने बताउनु भएको छ। अंग्रेजी नयाँ वर्षको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री ओलीले अर्को नयाँ वर्षको संघारमा पुग्दासम्म विकास र समृद्धिको जग देखिने गरी थप उचाइमा पुग्ने उल्लेख गर्दै सरकारको अभियानमा सबैबाट सहयोगको अपेक्षा पनि गर्नुभयो। संयुक्त राष्ट्रसंघको विकास लक्ष्य अनुरूप सन् 2022 भित्र नेपाललाई मध्यम अर्थतन्त्र भएको मुलुकमा वर्गोत्थान गर्ने सफलतातर्फ समेत उन्मुख रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न स्थिर राजनीति अपरिहार्य रहेको ओलीले उल्लेख गर्नुभयो। संविधानको प्रभावकारी कार्यान्वयन एवं सामाजिक जागरण र उत्थानका कामलाई प्रभावकारी ढंगबाट बढाउँदै सुशासन र विकासको बाटोमा अघि बढ्ने प्रतिबद्धता समेत ओलीले व्यक्त गर्नुभएको छ।
नेपाल र नेपालीको राष्ट्रिय पहिचान झल्काउने नेपाली टोपीको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले टोपी दिवस आज मनाइँदैछ। टोपीको संरक्षण गर्न नेपाल टोपी प्रतिष्ठान लगायत संस्थाको अगुवाईमा प्रत्येक अंग्रेजी नयाँ वर्षको दिन विभिन्न कार्यक्रम गरी यो दिवस मनाउने गरिन्छ। यो वर्ष कोरोना संक्रमण जोखिमका कारण औपचारिक कार्यक्रमको आयोजना नगरेको प्रतिष्ठानले भर्चुअल माध्यमबाट भने शुभकामना आदान प्रदान गर्ने तयारी गरेको छ। प्रतिष्ठानका अध्यक्ष शंकर बन्जाडेले स्वास्थ्य मापदण्ड अपनाई आफ्नो स्थानमा दिवस मनाउन आग्रह गर्नुभएको छ।
जाजरकोटमा कर्णाली प्रदेश सभाका अर्थ तथा प्राकृतिक स्रोत समितिका सभापति गणेश प्रसाद सिंहको गाडीमा आगजनी भएको छ। समितिका सभापति तथा कर्णाली प्रदेश सभाका सदस्य सिंह चढ्ने कर्णाली प्रदेश 001 0040 नम्बरको सरकारी गाडी भेरी नगरपालिका 7 पुन्मामा अज्ञात समूहले चलाएको प्रहरी नायब उपरीक्षक किशोर श्रेष्ठले बताउनुभयो। भेरी नगरपालिका 7 का वडाध्यक्ष चन्द्रबहादुर शाहीको घरदेखि 10 मिनट पैदल दूरीमा पार्किङ गरिराखेको सो गाडी राति अज्ञात समूहले जलाएको प्रहरी नायब उपरीक्षक श्रेष्ठले बताउनुभयो। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
बैतडीमा सिगास गाउँपालिका 3 साउन खेतमा खरको कुन्यौमा आगलागी हुँदा जलेर एक बालिकाको मृत्यु भएको छ। दाईसँगै खेल्ने क्रममा कुन्यौमा आगलागी हुँदा 2 वर्षीय रेखा साउदको मृत्यु भएको प्रहरीले जनाएको छ। आगोले उनीहरूको घरमा पनि सामान्य क्षति पुगेको प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले बताउनुभयो।
लुम्बिनी प्रदेशमा आर्थिक अनियमितता र बेरुजु बढेको भन्दै प्रदेशको सार्वजनिक लेखा समितिले अनुगमन एवं छानबिन थालेको छ। प्रदेशमा मन्त्रीदेखि अन्य कर्मचारीसम्मले कानून विपरीत भत्ता लिएको र खरिद गरेको पाएपछि छानबिन थालेको सदस्य कल्पना पाण्डेले बताउनुभयो। प्रदेश मातहतका मन्त्रालयमा यसअघिका 2 आर्थिक वर्षको करिब 1 अर्ब बेरुजु पुगेको छ। यो बजेटको करिब 3.5% बेरुजु हो। आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले 2 करोड 12 लाखको लागत अनुमान गरिएको मन्त्रालयले खरिद गरेका 4वटा गाडीको स्पेसिफिकेसन र बोलपत्र आफै स्वीकृत गरेको भेटिएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालयमा आर्थिक वर्ष 2074 देखि 2076 सम्म 60 लाखभन्दा बढी बेरुजु पुगेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले फाइजर एन्ड बायोएनटेकको कोभिड विरुद्धको खोपलाई आकस्मिक प्रयोगको सूचीमा सूचीकृत गरेको छ। खोपलाई विकासशील मुलुकहरूको समेत पहुँचमा पुर्याउन आकस्मिक प्रयोगको सूचीमा राखिएको डब्ल्यूएचओको भनाइ छ। फाइजर एन्ड बायोएनटेकको खोपले सुरक्षा मापदण्ड पूरा गरेको र यसका फाइदाहरूले सम्भावित जोखिमलाई छायामा पारेको डब्ल्यूएचओले उल्लेख गरेको छ। डब्ल्यूएचओले विज्ञप्ति जारी गरी महामारीपछि पहिलो पटक कोभिड-19 विरुद्धको खोपलाई अनुमति दिएको भन्दै यसले देशहरूले खोप आयात गर्न र व्यवस्थापन गर्न आफ्नै नियामक स्वीकृति प्रक्रिया छिटो विस्तार गर्न ढोका खोल्ने विश्वास व्यक्त गरेको छ। खोप विश्वसामु पुर्याउने सुनिश्चितताका लागि यो सकारात्मक कदम भएको भन्दै डब्ल्यूएचओका उपमहानिर्देशक डाक्टर मारियङ्गा सिमाओले प्राथमिकताका आधारमा खोपको समानान्तर वितरणका लागि साझा पहल आवश्यक रहेको बताउनुभयो।
कोरोना भाइरसको नयाँ प्रकार चीनमा पनि देखिएको छ। कोरोना भाइरसको उद्गम थलो चीनमा संक्रमणको नयाँ भेरिएन्टको पहिलो बिरामी फेला परेको चीनको रोग नियन्त्रण एवं निवारण केन्द्रले जनाएको छ। बेलायतबाट फर्किएकी एक 23 वर्षीय युवतीमा संक्रमण देखिएको हो। भाइरसको नयाँ भेरिएन्टलाई लिएर चीनले उच्च सतर्कता अपनाएको छ। चीनले बेलायतसँगको सिधा उडान हाललाई स्थगित गरेको छ। चीनबाट एक वर्ष अघि सुरु भएको कोरोना भाइरस हाल विश्वभर फैलिएको छ। भाइरसको नयाँ प्रकार भने बेलायतमा पहिलो पटक पहिचान भएको हो। नयाँ भेरिएन्टका बिरामी पनि बेलायतमै बढी छन्, तर युरोप, अमेरिका, अफ्रिका, एसियाका विभिन्न मुलुकमा नयाँ भेरिएन्ट पुगिसकेको छ। नयाँ भेरिएन्ट पहिलेको तुलनामा 70% सम्म तीव्र रूपमा फैलने बताइएको छ।
युरोपियन युनियन ईयूबाट औपचारिक रूपमा आजबाट बाहिरिएसँगै बेलायत नयाँ युगमा प्रवेश गरेको छ। ईयूबाट अलग भएसँगै यात्रा, व्यापार, आप्रवासन र सुरक्षाका क्षेत्रमा अबदेखि बेलायतले स्वतन्त्र रूपमा निर्णय गर्न पाउनेछ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले लामो समयको पहलपछि स्वतन्त्रता आफ्नो हातमा आएको बताउनु भएको छ। बेलायत औपचारिक रूपमा ईयूबाट अलग भएसँगै सामान बोकेका ट्रकहरू बिना रोकटोक सीमानाकाबाट बेलायत प्रवेश गरेका छन्। तथापि केही मन्त्रीहरूले भने नयाँ नियम कार्यान्वयनका सम्बन्धमा केही अलमल हुन सक्ने भन्दै चेतावनी दिएका छन्।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति दुई खेल हुँदैछ। सन् 2021 को पहिलो खेलमा राति 11:15 बजे एभर्टन र वेस्ट ह्याम युनाइटेड बीच खेल हुनेछ। चौथो स्थानमा रहेको एभर्टनको 29 र 10औं स्थानमा रहेको वेस्ट ह्यामको 23 अङ्क छ। नेपाली समयअनुसार राति 1:45 बजे हुने खेलमा म्यान्चेस्टर युनाइटेड र एस्टन भिल्ला बीच खेल हुनेछ। यो खेलमा जित निकाले म्यान युनाइटेडले शीर्ष स्थानको लिभरपुलसँग अङ्क बराबरी गर्नेछ। लिभरपुल 33 अङ्कमा शीर्ष स्थानमा छ। दोस्रो स्थानमा रहेको युनाइटेडको 30 अङ्क छ। 26 अङ्क रहेको एस्टन भिल्ला बाजी मारे तेस्रो स्थानमा उक्लनेछ।
म्यान्चेस्टर युनाइटेडका उरुग्वेन स्ट्राइकर एडिसन काभानी 3 खेलको प्रतिबन्धमा परेका छन्। सामाजिक सञ्जालमा आपत्तिजनक शब्द प्रयोग गरेको भन्दै काभानीलाई फुटबल एसोसिएसनले 3 खेलको प्रतिबन्ध र 1 लाख पाउन्डको जरिवाना तोकेको हो। नोभेम्बर 29मा साउथह्याम्पटन विरुद्धको खेलपछि काभानीले इन्स्टाग्राममा लेखेको विषयमा आपत्ति जनाउँदै एसोसिएसनले प्रतिबन्ध र जरिवानाको सजाय तोकेको हो। यो सँगै 33 वर्षीय काभानीले प्रत्यक्ष रूपमा शिक्षा कार्यक्रममा सहभागिता पनि जनाउनु पर्ने भएको छ। उनले आज राति हुने एस्टन भिल्ला विरुद्धको खेल गुमाउनेछन्। त्यस्तै जनवरी 6मा हुने EFL कपको सेमिफाइनल खेल पनि गुमाउनेछन्। काराबाओ कपको सेमिफाइनलमा म्यान युनाइटेडले सहरी प्रतिद्वन्द्वी म्यान्चेस्टर सिटीको सामना गर्नेछ। त्यस्तै FA कपको तेस्रो चरणको खेल पनि काभानीले गुमाउनेछन्। FA कपमा युनाइटेडले जनवरी 9मा वाटफोर्डसँग खेल्दैछ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। बासु र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार।